उठेन खुल्ला स्थानमा, छोरी रोइन् सङ्कोचमा बाँधिएर, कुरा उठेन खुल्ला स्थानमा। अब समय हो चेतना फैलाऊ, सन्देश ज्ञानमा सशक्त बनाऊ। अब समय हो चेतना फैलाऊ, सन्देश ज्ञानमा सशक्त बनाऊ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अन्य अतिथिगण, हाम्रा खोक्रो दिमागलाई भरिपूर्ण पार्नुहुने आदरणीय गुरुवर्ग, आफ्ना प्रतिभावान विद्यार्थीहरू लिएर आउनुभएका गुरुहरू, दुई हातमा न्यायका तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, यस कार्यक्रमलाई भव्य र दिव्य बनाउनका लागि पाल्नुभएका सज्जनवृन्द एवं दर्शकवृन्द, महानुभावहरू, विजयका राता टीका लगाउन आतुर मेरा प्रतिस्पर्धी एवं सिर्जनाका मूलरूपी झरझराउँदा मेरा अन्य साथीहरूमा म श्री जनशक्ति माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै कक्षा 10मा अध्ययनरत छात्रा आर्य गोतामेको तर्फबाट स्वीकार्नुहोस् हृदयदेखि नै हार्दिक नमन। आज यस स्वास्थ्य शाखाद्वारा आयोजना भएको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिने सुअवसर प्रदान गरी आफ्ना अन्तर्हित मनमा उर्लिरहेको भावनाहरू व्यक्त गर्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक मण्डलप्रति हार्दिक आभार प्रकट गर्दै आफूले आफूलाई भाग्यमानीको महसुस गर्दछु। सभा अध्यक्ष महोदय, समयको पाबन्दीलाई मध्यनजर गर्दै विलम्ब नगरिकन आजको वक्तृत्व कलातर्फ लम्कने अनुमति चाहन्छु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मासिक धर्म स्वच्छता, किशोरीहरूको अधिकार र आवश्यकता। म कुनै पनि विषयवस्तुको धरातलमा पुग्नु अघि त्यसको सान्दर्भिक परिचय दिन चाहन्छु। मासिक धर्म स्वच्छता यो एक किशोरीहरूमा भइरहने परिवर्तनमध्ये एक शारीरिक परिवर्तन हो। यो एउटा प्राकृतिक प्रक्रिया हो। यही कारणले गर्दा किशोरीहरू भविष्यमा सन्तान उत्पादनका लागि योग्य हुने गर्दछन्। स्त्रीहरूमा किशोर अवस्था 10-12 वर्षदेखि रजोनिवृत्ति 45-50 वर्षको उमेरमा महिलाहरूमा हुने यौन हर्मोनको प्रभावको कारणले 4 दिनसम्म रक्तस्राव हुने प्रक्रियालाई रजस्वला वा मासिक धर्म भनिन्छ। रजस्वला महिनामा एकपटक हुने भएकाले यसलाई गाउँघरतिर महिनावारी भएको पनि भनिन्छ। यो रजस्वला प्रक्रिया पाठेघरको एक महत्त्वपूर्ण कार्य हो। यो किशोर अवस्था जुन प्राकृतिक भए तापनि हाम्रो समाजमा अझै लाज, सङ्कोच र गलत धारणाको घेराभित्र रहेको छ। सभा अध्यक्ष महोदय, म के भन्न चाहन्छु भने मासिक धर्म के हो? मासिक धर्म कुनै लाज होइन, कुनै विडम्बना होइन। यो त एउटा प्राकृतिक प्रक्रिया हो जसबाट जीवनको आरम्भ हुने गर्छ। तर विडम्बना हामीले यसलाई लाज, अपराध र अपवित्रताको घेराभित्र बाँध्न बाध्य भइरहेका छौँ। सभा अध्यक्ष महोदय, आज हामीले यो मौनतामाथि आवाज बुलन्द गर्नुपर्छ। किशोरीहरूमा हुने मासिक धर्मको समयमा अपराध, पीडा र अभावको बारेमा न्यायको पक्षमा उभिनु आजको आवश्यकता बनेको छ। सभा अध्यक्ष महोदय, मासिक धर्म के हो? मासिक